To my vlog guys. आजको भ्लग चाहिँ रातिको नाइट वाकको भ्लग भयो।
10 बज्न लाग्यो।
10 बजेको। यहाँ पानी के गरे पानी पिउन लाग्यो गाइस। हाम्रो मणिग्राम 4 नम्बरमा अहिले यस्तो पानीको सुविस्ता राखिदिनु भयो, चिसो पानीको। 3 वर्ष भइसकेछ। हामी त नयाँ हो नि त, हामीलाई थाहा छैन नि त। नयाँ भनेर मान्छे पुरानै हो, अहिले आएको चाहिँ नयाँ हो। चिसो पानीको उस राखिदिनु भएछ, राम्रो गर्नुभयो, धर्मै लाउँछ।
ए बा, चिसो पानीमा धेरै नखेल। हेर त यिन, ओइ नानी।
पुलिस भाइहरू पनि बस्नुभएछ। रानो, पानी नखेल भन्दैछु मैले तँलाई। होइन, जाने होइन र भनेको के। फेरि हामी हिँड्न लाग्यो। ए, एउटा मात्रै दोकान चालु गर्नुभयो रहेछ, होटल चाहिँ मोमोहरू, सेकुवाहरू के के पाइन्छ। हामी हिँड्न लाग्यो। आज हामी जान लाग्यो कहाँ गएर केटी? आज जान लाग्यो?
हामी जिम गर्न।
होइन कि, ठाउँको नाम के अरे?
जनभावना।
जनभावना स्कुलतिर जिम गर्ने ठाउँ छ अरे, त्यही भएर जान लाग्यो।
जनभावना बाबी।
यसो एक्सर्साइज गर्ने गरे बेलामा कुबेला 10-11 बज्न लागिसक्यो।
Hello guys, hello, welcome my YouTube channel.
गफाडीले बाटोमा एउटा मान्छे भेट्नुभन्दा गफ हान्दै बस्छ।
यो चाहिँ मेरो है, मेरो युट्युब च्यानल।
आज चाहिँ हजुरहरूलाई म नयाँ
ल hello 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 Magar, subscribe, like, comment.
ठाउँहरू देखाउँछु। ल गाइस, यहाँ पनि नयाँ नयाँ होटल जस्तो के हो खोले रहेछ। ए गाइस, यहाँ पनि बस्ने कुरा बनाउन छ। यहाँ पनि यस्तो छ पार्टी प्यालेस।
हेर्नु गाइस, गाडी चलाउँछ तेरो बाउको राजा।
यो चाहिँ सातकुला जाने बाटो।
दिदी भिडियो बनाइदिने यार। नानी अलि दाइ, अलि दाइ।
ल गाइस, हामी पहिला बसेको भाडामा बसेको ठाउँ आउन लागिसक्यो घर। अहिले यहाँ अगाडि पनि होटल खोल्नु भएको रहेछ। पहिला यहाँ होटल थिएन। यही हो गाउँहरू। हामी चाहिँ हो त्यो सटर भएको घरमा बसेको थियो भाडामा। सटर भएको घरमा यसमा भाडामा बसेको थियो। यहाँ होटल थियो उयो बहिनीहरूको, अनि हामी यतापट्टि बस्थ्यौँ। रमाइलो हुन्थ्यो। झिलिमिली गाडी आयो, झिलिमिली। अनि यहाँ हामी पौडी खेल्थ्यौँ गाइस, यहाँनिर पौडी खेल्थ्यौँ हामीले। यहाँ मेरो छोरीको खुट्टाको पाउजू पनि हराएको। हेर्नु त कस्तो भएछ, कति फोहोर भएछ आजकल त। पहिला त अलि सफा थियो है।
साप हेर न, ऊ साप। यहाँ सिमे पुरानो हुँदाखेरि अनि यत्रो बच्चा बगाएर ल्याएको थियो कि, ठ्याक्कै मान्छे जत्रो के, यत्रो मान्छे अरे गुडिया जस्तो के, यत्रो बच्चा थियो।
हो,
हामी यहाँ दिपनगर बसेको मान्छे यहाँ हेर्न आएको थियौँ कि त्यतिखेर।
मरेको बच्चा त गाडीको तिनो खोलामा गाडेको बच्चा होला नि,
गाडीको बच्चा भन्दा पनि गुडिया जस्तो के, ठ्याक्कै हात खुट्टा सब बनेको, कपाल भएको, सानोमा के, सानो बच्चा यहाँ राखेर कति धेरै पुलिसहरू भिडाएको थियो।
बगाएको फालेको बच्चा।
भन्छन् यो पुललाई बनाउँदाखेरि पनि बच्चाहरू गाडेको अरे।
यो घर पनि यस्तो भएछ, पहिला अर्कै थियो,
झुप्री थियो,
झुप्री घर थियो यतातिर पनि। अहिले सबैले चेन्ज गर्नुभएछ, बनाउनु भएछ घरहरू।
कति चलाउँछन् बुवा।
धेरै सालपछि आएँ यो ठाउँमा।
घर बनाउँदा जस्तो घर बनाउँदा हामीले चढाउँछौँ नि कुखुरा कुखुरा खुन सबै मान्छेहरू।
खुन पाएन भने।
फुल गाइस, फुल कति राम्रो देखेको।
ल ल बना
खाइस रुक न, के गर्छ नानी?
मामु सुन्नु न यता।
अर्को फुल फुल सोयो भन्दा भुक्छ।
अनि यो घर पनि हामीले बनाएको घर
टोक्छ न।
टोक्छ र भुक्छ।
हो। यो घर पनि हामीले बनाएको घर हो। यहाँ हामी बुढाबुढी अरू पनि आउनुभएको थियो यहाँ बनाएको।
खुन खुन।
हात खुट्टा फाल्यो भने पनि बल्ल। नानी बिचमा यता बिचमा बिचमा
यसरी हिँड्नुपर्छ, यसरी हिँड्नुपर्छ नि। चोर आयो चोर।
खान्छ।
ले हेर्नुहोस् गाइस, पहिला पहिला घरै थिएन, अहिले कति घर बनेछ।
ऊ स्कुल देखेर नानी मन पऱ्यो। हात छोडो त मान्छे ऊ त्यो ऊ ठुलो घर
कस्तो मजाको हावा चलिरहेको हेर्नुहोस् गाइस, कस्तो आनन्द हावा चलेर सब सुनसान सुतिसकेछन्, हामी मात्रै घुमिरहेछौँ फुल चाहिँ
हेर हिँड हिँड त्यसलाई जति माया गर्यो जति माया गर्यो गर्दै यो बाउलो पऱ्यो कसो गर्छ
सुन्नै छ, च्याचु केही छैन।
खै लास्टमा आफू विदेश पुग्यो।
सपनाको संसार धेरै नै रमाइलो छ, तर म यथार्थमा जिउने गरेको छु।
यसो यसो बाबातिर यसो नजर लगाउनु होइन
गाइस यहाँ त विदेशमा जस्तो के को के अरे टमाटरको छोराको रुख जस्तो छ है यो त, छोराको जस्तो कि नरिवलको रुख हो र?
के गरौँ
नरिवलको त होइन,
सुपारीको रुखलाई नरिवल अमाको।
सुपारी हो कि के हो थाहा भएन, तर सेम
ल बहिनी एक्सर्साइज गर्न पुगिन है, भूत आउँछ नानी अगाडिबाट।
सेम विदेशमा जस्तै सिस्टम रहेछ यहाँ त, डेन्जर रहेछ। थुप्रै साल विदेश बसेर आउनुभयो जस्तो छ हेर्दाखेरि त। हो कि ए यस्तो पुरा विदेशमा नि यस्तै त हुन्छ नि,
नानी ल यहाँबाट छिर् म पनि छिर्छु।
यस्तै यस्तै हुन्छ के
नजरले जे देख्यो त्यही के यही नै हो भन्ने।
हेर्नुहोस् हेर्नु गए जस्तो कुना कुनामा घर बनाउँछन् भन्नु। अब
होइन? त्यो त हो, त्यो त नर्मल कुरा हो होइन। यो चाहिँ अनि हो क्या के है,
पुरानो डिजाइनको घर हो उयो,
कुन मम्मी?
अझै ऊ अगाडि छ पुरानो डिजाइनको घर चाहिँ, अन्त नयाँ बनाएको ऊ
खै खै मम्मी? यो
यस्तो यस्तो घरहरू।
तब तल झ्यामी तब त मात्रै झ्यामी खाने कि
मेरो छोरी रिसाएर वहाँ पुगी।
यस्तो यस्तो झुन्डिने नानी बाबाले खेलाउँथ्यो नि त्यस्तो। छोरी रिसाएर टुमुक टुमुक गर्दा अब जिमको सामान सामान फाडिदिने भयो।
कस्तो खालको घर रहेछ यो त, कलर अर्कै। आइया कुकुनी
खै छोरी नानी मैले एक्सर्साइज गर्दै हिँडेँ, एक्सर्साइज गर्दै हिँड्नु कि
बाउ छोरी। यो पनि राम्रो रहेछ घरको डिजाइन।
अहिले सुतेर निकालिदिन्छु तपाईँलाई है।
गाइस मैले हजुरहरूलाई घरको डिजाइन देखाइरहेको छु, तपाईँहरूलाई मन पऱ्यो भने यस्तै खालको डिजाइन त्यहाँ बनाउनु होला। आफ्नो त छैन हसियत, तपाईँहरूले यस्तै बनाउनु होला डिजाइन।
चुप ऊ जिम आयो नानी तेरो दिदीसँग।
ल स्कुल पनि आउनु लागिसक्यो, जनभावना स्कुल। पहिला पहिला यो ठाउँमा आइन्थ्यो, अहिले धेरै सालपछि आउँदैछु। ए यहाँ रहेछ, ए स्कुल यहाँ छ। ओ स्कुल,
दिदी ल बनाऊ आऊ, हेर मेरो यहाँ आउन, हेर मेरो छोरीलाई हेर हेर यहाँ कस्तो मजाले जिम गर्छु।
यो जनभावना स्कुल। फ्रीमा जिमहरू आउनुहोस् है यहाँ, फ्रीमा जिम गर्नलाई गाइस।
नानीलाई हेर्नु गर्दै साना
ल ऊ ल भुन्तुरी I gym गर्नलाई, भुन्तुरी जिम गर्नलाई भुन्तुरी।
बाबा
ल ल हेरौँ कतिको रहेछ ताकत, सुकेको हड्डीमा लुकेको
अबदेखि म
नानी लोट्छ लोट्छ त
बल।
ओइ मम्मी, ओइ आमा रोक न।
ए ल रुक ल
यसरी हो कि यसरी हो? यसरी
ल
दिदीलाई भन न
नदेखा न।
ऊ त डम्बल उठाउनु जाने।
देखाउनु पऱ्यो नि।
म त सक्छु यार
कहाँ छ डम्बल?
ए दुइटै हालेछ त।
दुइटै हालेछ अहिले त, दुइटै हालेछ भनेको।
ल उठा त, नपात्ने फेरि।
इस
है बहिनी आयो नि तिम्रो रुममा आउने है, हामी
ल गर
कति घन्टा
एक्सर्साइज गर्दैनौँ।
गर्ने होला नि, जुरुको उचाइ बस्दै गर्ने होला नि। अब त्यसको आँखा त बिरालोको झन् टल्केको भए
चुटे खालको बहिनी ए खस के
भूत पसेको तँलाई।
यो के हो र?
यस्तै हो क्या डम्बल उठाउन जाने।
यो के हो, यो के हो, यो हो, यो
यो हेलो
उयो यसरी के हातको एक्सर्साइज गर्ने।
कन कस्तो हातको के गर्ने भन। ल गाइस मेरो छोरीले नि एक्सर्साइज गर्दैछ, भुँडी घटाउँदैछ। कामी। ल बाउ चाहिँ
छेउनु।
यो खतरा खतरा गर्नु। ल
ल भुँडी घटाउने यसरी आयो।
यसरी हो।
ल गाइस, त्यस्तरी होइन, उठ राम्रोसँग गर।
आगे गरिरहेको यो बस्ने हो, त्यो उभिने हो।
अहिले नाटक गर्यो।
43, 44, 45,
10 मिनट पनि नबस्ने के गर्न आएको त फेरि?
49, 50।
ए सिधा सिधा सिधा।
ल आइ नानी, त यता आइज, अब म त्यहाँ गर्छु है, यहाँ गर्छु।
बहिनीले गर्छु भोलि त बाबा
ए छोटो उता जा, अहिले लाग्छ तँलाई घोडामा अहिले।
बिहान मेरो छोरीले हो नि, मलाई नि झ्यालमा आएर बोलाऊ।
ए यस्तो हैछ नि ओए केटी, यस्तो हैछ कि?
नानी सुत्ने हो नि हामीलाई।
ए यहाँ चाहिँ मम्मीको एक्सर्साइज, पेट घटाउने। दिदी उहाँ डम्बल उठाउँदै, बहिनी यहाँ एक्लै, बाबा उहाँ। ए यसरी गर्ने।
पसिना निक्लिने अनि
अनि म चाहिँ यहाँ
तल काँटा राखेर हो दुनु बट्टा
बिहान बिहान हो क्या यस्तो गर्नु त भाइ?
हो त्यो
जतिखेर गरे नि भयो नि त।
बात दुई थाल भात खाएर त गर्नुहुन्न।
मैले त खाएन दुई त।
खाएको भए उता जा त, लाग्छ पाउनु।
पन गाइस, ल है त, 1 2 3।
पसिना निक्लिने।
उहाँले पनि पाउँछ के मलाई नदे। यस्तो एक्सर्साइज कस्तो हुन्छ मेरो छोरीको? न म पुसअप गर्छु।
यसलाई ओइ रानु, यस्तो गर, यस्तो।
हो, त्यो बस्ने मान्छे त्यस्तो गर्ने।
यो
त्यो खुट्टा पट्टाउँछ नि, खुट्टा स्ट्रेट राख्छन्।
सक्नु पर्यो नि।
खुट्टा यस्तो स्ट्रेट गरेर राख्नुपर्छ।
दुइटा खुट्टा अलिक पट्टाउन, त्यो एकै ठाउँ राख्ने होइन नि।
यस्तो यो त मलाई पसिना आइसक्यो।
दुइटाको त्यो फिङ्गरको भएको खुट्टै पट्टाउ। कुन फिङ्गर? त्यो दुइटा हो, यस्तो खुट्टा पट्टाउने के हो र होइन?
यस्तो बल्ल भुँडी घट्ने रहेछ कि यस्तो गरेर।
हो त्यसरी। अँ
अनि हो त्यो, अनि यो, अनि तैँले हो त्यहाँ सिटअप गर्ने, अनि यो उठाउने।
हो, त्यहाँ राखेर अनि उठा उठा उठा, हेर्नु हेर्नु, हो त्यसरी के उठाउने। तिमीले दुइटा खुट्टा एकै ठाउँ राखेर ल उठाउ।
हुड दङ्गल दङ्गल
आहा, त मिलाउँछु त।
मेरो खुट्टा भोलि बिहान गल्छ क्या।
हुड दङ्गल दङ्गल हो त, थाइ कम हुन्छ। हो आस्ते गर, यो सेटिङ मिला बराबर साइडमा राखेर त्यहाँ यो
नानी,
फेरि
1 2 3, यो 1 2 3 4 5
नछुवा के, तल नछुवा। अँ हेर्न यता र उति नछुवा, बाङ्गो भयो।
7 8
अँ साँप्रो दुख्छ अनि तापनि रन्दे।
9 10। अलि चाको
मम्मीले
दाइले दाइले बनाइदियो मेरो।
बुढी हेर्न सक्नुहुन्छ। अनि उतै खै बाबा त देखिनु भएन, कालै देखिनु भयो। बाबा यहाँ हुनुहुन्छ, बुनु यहाँ, दिदी यहाँ।
होइन, यस्तो गर्नु पर्छ।
ए मम्मी फेरि
ओए नानी, हेर कस्तो रङ्ग लाग्ने छ तपाईँहरू।
हो पिङ खेल्नु भएको छ। ए
गहनामा मान्छे हुन्छ कि यहाँ?
ल नि त मामुको भिडियो गराइदिनु। अँ आउँछ, हामी अस्ति आउनु बेला
बल्ल भुँडी घट्छ,
अँ मैले पनि सकिनँ के।
बल्ल भुँडी घट्छ। यस्तो गर्नु
ल नानी, हटे ठोक।
10 चोटि गरेको, अब एक पाउ घट्यो।
दिदी, हेर है कस्तो राम्रो लाग्छ।
हँ
मम्मी पूर्णिमा दिदीले यहाँ बसेर चलाउन घुमेको भिडियो गराउन थिएँ, यस्तो गरेर यसरी।
खै त्यो के हो? अनि हो त्यसरी भुँडी घट्ने, त्यसरी होइन के?
हो यसरी हो कि यो भागलाई यता यता घुमाउने कि यस्तरी।
अँ हो त्यसरी, हो त्यसरी।
त्यसलाई
ऊ साइकल चलाउनु आउनु, साइकल चलाउनु मम्मी जानु।
ल गाइस, 4 वर्षको नानीले एक्सर्साइज गरेपछि झुन्डेरे
यहाँ हेर नि, यहाँ भएन
कति बेर झुन्डी, 10 मिनट जति झुन्डी।
यो उठेर
ए बाउ चाहिँ
म त सक्दैन।
अनि यस्तो गरेर यो अड्काउने, अनि हात छोडिदिने,
अहिले अहिले अब त पानी पिउनु लाग्यो।
मजाले यस्तो गरेर फेरि यस्तो नि
ल भयो
जाम जाम, अब पानीको सुविधा राखिदिनु पर्ने सर म्याडमहरूले, टोइलेटको मात्रै सुविधा राखिदिनु पर्छ।
खुट्टा माथि लैदिनु नि।
भयो, जामा फर्किन्छ।
टाउको त फेरि पुग्नै हुन्छ नि भाइटीको फेरि
ए टाउको धचक्कै होला।
एउटा एउटा समाज हिँड्छ अरे क्या।
ल है, कोही फेरि चालु छ घट्नलाई, पसिनै पसिना भइस् क्या त।
10 किलो घट्नु मेरो बोसो छिटो घट्छ कि।
कति राउन्ड हानेको हो छोरीले त।
ए ल हिँड्यो कि मेरो त खुट्टा ललाइ लुलु भयो गाँठी। आया हो यहाँ खेलेको त ललाइ लुलु भयो गाइस। यहाँ पनि खेलेँ, उयो पनि उठाएँ, यो के भन्छ यसलाई, यो पनि डम्बर हो कि डम्बल पनि उठाएँ, 10 चोटि उठाएँ मैले। यो पनि घुमेँ मरक मुरुक पर्नेवाला।
अर्को यो पनि घुमे, क्याराक कुरुक ढाडसार सबै सोझाउने। यो त साइकल रहेछ क्या, साइकल त घरमा पनि चलाइन्छ क्या। सब राम्रो रहेछ, कसले बनाउनु भएको, यसको लागि धन्यवाद। एक्सर्साइज गर्ने ठाउँ फ्रीमा बनाइदिनु भएकोमा। ए ल, मेरो छोरीको अब चालु हुँदैछ ऊ। ल यी यस्तोलाई भन्छ अल्छीको ढ्याङ्ग्रो। ऊ पिङ्केले यस्तो गरेपछि नि दुब्लाउँछ, ए मोटो घट्छ। ल गाइसहरू, अब लाग्न पर्यो घरतिर। यस्तो छ है स्कुलहरू।
उहाँ पानी रहेछ क्या, खाने पानी।
ल गाइस, हेर्नु, यो भूतले जिम गरेर घुमिरहेछ।
मेरो छोरीले कसैले
ल बल्ल
डराउँदैनस्?
थाहा छ मम्मी, यता देखाउनु न, भूतको थाहा छ? पछाडि घुमाउनु, उता पछाडि घुमाउनु न।
बहिनीहरू कस्तो ल त गाइस, अब चलियो घरतिर।
त्यसरी खाने पानी
अब
ओके गाइस, जस्तो यहाँ भैलो नाच्ने हो कि
रमाइलो लाग्यो। बिहान बिहान होकेर आउनु पर्ने, बिहान उठ्नै सकिन्न साँझतिर।
केही नभने 1 किलो बस्यो त घटाइयो।
अब यहाँको घरहरू सबै देख्नु भइसक्यो।
फुल जस्तै फुल जस्तै
जुन
कस्तो मजाको ठाउँ छ नि होइन यो तास खेल्ने यस्तो के।
कति बजी? 11 बजी क्या होइन?
तिम्रो कानको दुख्न छोडेछ कि के छ?
कति बज्यो हेर त, कति बज्यो?
के छ?
मेरो फेरि बल्ल दुख्न लाग्यो।
शीत भएछ नि, खालि बाक्लो खाले।
11 बज्नु लागेको छ गाइस, हेर्नु त
त्यो हल्दी हो,
नानी तिमीलाई पनि दुखेछ?
11 बज्नु लाग्यो, 11।
तेल हल्दी लाउने, अनि बिहान शीत लागेन, शीतै लाउँदैन, शीतले यो सफा गरेर सन्चो गराउने।
ल लाग्न पर्यो घरतिर।
अँ शीतै
गाइस, हामीले आज एउटा काम गऱ्यौँ नि त, फुल चोरेर, फुल चोरेर।
चोरहरू यस्तो चोरेर चोरेर पनि यस्तो देखाउँछन् त।
अँ त्यो खै उ त्यो देखाएन, देखाएन।
फुल देखाउनु अरे क्या, फुल फुल यो पत्तावाला फुल हो क्या।
I love you बुढो।
ल बेटी बुढी, यो त वनबाटिकामा फुलेको त्यस्तै होइन।
हो एउटा फेरि
त्यसले के ल यहाँ चाहिँ बोका बोक चलिरहेछ।
मलाई बोक्न कसैले सक्दैन गाइस, किनकि मेरो त पारै यस्तै छ।
हामी 80 किलो हो क्या दिदी, हाम्रो पारा पनि यस्तै 80 किलो थियो नि, त्यस्तै हो कि।
अघि बोकेको होइन।
हाम्रो केटी सानो हुँदाखेरि यतातिर बाजे हुनुहुन्छ एउटा, हामी फुकाउन आउँथ्यौँ।
बोल्यो भने त धारा त
हामी छोरीलाई यतातिर फुकाउन आउँथ्यौँ। एउटा बाजे हुनुहुन्छ, अझै पनि हुनुहुन्छ।
बिहान छिटो गर्छु, बेलुका ए मलाई
जिम हाउस
नहोला।
होइन त गाइस, आँप हेर्नु त, आँप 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 कसरी फले, लत्रम्मै फले आँप। ल गाइस, यी थकाइ लाएर बसेछन् यहाँ बाउ छोरी। यो पनि बसेको थियो उठी, म पनि बसेको थिएँ उठेँ। ल हिँड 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 गाइजहरू।
ल होइन गुया
ए यत्रो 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 यति फुल चोरियो गाइस, के गर्ने।
होइन। कति बज्यो गाइस?
चलै चलै, हामी खाली खुट्टा यसरी हिँडिरहेछौँ।
मनोकामना साह्रै मनोकामना भने क्या।
फेरि आयौँ हामी पानी पिउने ठाउँमा।
आज भोलि त आज त रातभरि चिसो राखिदिनु आज भोलि। पहिला पहिला थिएन नि यस्तो
पहिला रात थिएन।
र गाइस फेरि आइयो अघि रेस्ट गरेको ठाउँमा। ए त्यति फुल चोरेर ल्याइयो, के गर्ने, किन्न सकिन्न, महँगो भन्छ।
तर के दाइ दिदी, तर के यो धारा त राखिदिए ल, धर्म गर्यो ठिक छ होइन, कमसेकम यो सरसफाइ पनि त गरिदिन पर्छ नि खानेपानी।
बसा छ त्यो सरसफाइ त खाने बानी मान्छेले गर्ने होला नि, चोरहरू हामीले गर्ने होला नि।
आफूले गर्नुपर्छ महिनामा 15-15 दिन, 2-4 दिनमा यो चोककोले गर्नु पर्ने काम
अनि त गाइस यति धर्म लागेर यस्तो चिसो चिसो पानी राखिदिनु भएको छ।
त्यही त भनेको, यति गर्छन् यो एउटा भाँडा जालीले रगडेर त जान्छ नि।
अनि सरसफाइ राख्ने काम त हाम्रै होला नि, जो जो पानी पिउँछ उसैको।
म दिदी भोलि भाँडा जाली ल्याउँछु, यस्तो रगडेर भिडियो
हो।
ल ल
धर्म नै कर्म हो भन्दै
साँच्चै हो के, हो के? चोकमा 4 नजिकमा आएर ट्याक्क गराउने भिडियो अनि सोसियल मिडियामा जान्छ, फेसबुकमा हाल्ने, यो लेखेको देखाउने
यस्तो छ मेरो बहिनी।
4 नम्बर चोक।
यसरी, अनि यो चोक यो दोकान देखाउने, यो यस्तो भनेर देखाउने सक्छ नि।
अहिले यहाँ तिमी
बहुत राम्रो काम गर्नुभएको छ, जे होस् पानी चिसो चिसो पानी राखेर।
सुपर देउराली के, सुपर देउराली।
अनि त्यही त भने सुब्बा देउराली, सुब्बा देउराली। अनि के को आयो एमबाट?
खै
लुम्बिनी प्रदेश सरकार खानेपानी तथा सरसफाइ कार्यालय रूपन्देहीको सहयोग तथा करैया मकरहर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको संरक्षण र सञ्चालन, प्रशोधित चिसो पिउने पानी। ए मलाई हो यस्तो चाहिएको थियो यार, हो यस्तो गमला चाहिएको थियो कि तर सिसी क्यामेराले सरी माफ पाउँ।
अर्को गमला देखेर के गर्छस्?
के होइन, जे पनि मागे पार हुन्छ र साँच्चीमा।
अँ हुन्छ
त्यो त भगवान्को उसमा हुन्छ, भगवान्को हातमा।
हुन्छ, आफूले नि भक्त मानेर पुरा। यहाँ ऊ यहाँको मन्दिरमा गर्मी नै छ
रिरी बतासै चल्यो नि लै लै।
सुब्बा देउराली
12 बजे राति बच्चा बोकी घुमी आइयो नि बरीलाई भनेर
टाढो हुन्छ। ओ
मलाई कस्तो ट्याक्क ट्याक्क टुक्का आउँछ नि।
मजाको हावा चल्यो गाइस।
यो निकाल्यो भने त घर हाम्रो घर पनि बोल्छ होला है।
के
दाइ, दाइ ऊ त्यो यो कालो कालो निकाल्यो भने त हाम्रो घर लर भित्तामा टाँस्यो भने बोल्छ होला।
तेरो भिडियो गराइदिएँ मैले। ल ल,
यता बाहिर पनि छ, भित्र पनि छ, दुईटातिर
रमाइलो लाग्छ, उज्यालो ए खुस लाग्छ, मन शान्त लाग्छ।
चुम्बक टाइपमा हो।
अब के गर्ने, थके चाहिँ लास्टै लागेछ गाइस। अब चाहिँ घर जानुपर्छ। मेरो आवाज पनि अर्कै भएछ।
हजुरको घरमा कसैको झगडा भयो भने ट्याक्क जुरुक्क उठेर भागिदिनु, हिँड्न सुरु गर्नु, अनि कहाँ भुलिन्छ कहाँ भुलिन्छ, झगडा शान्त।
त्यसको मतलब मेरो घरमा झगडा भयो।
यस।
ओहो कति मजाको हावा चल्यो, हावा हावा।
अयो
घाँटी दुखेछ गाइस अलिकति, त्यही भएर आवाज पनि अर्कै आयो होला।
ओठ ओठ देखियो, ओठ ओठ मात्रै देखियो।
अब के गर्ने,
अलि माथि गर न,
मैले त्यसै गरेको,
घाँटी दुखेको कारणले गर्दा आज स्थिति अलि बेहाल, अलिक खराब छ।
हो यसरी गर कि यसरी नै राम्रो देखिन्छ हो यसरी।
ल छोड त। यहाँ चाहिँ मन्दिर आयो, शिवजीको मन्दिर।
जय शिवलिङ,
जय भोलेनाथ भन्।
शिवलिङ जान्दछौ हामी गाजर धतुर तानी।
फेरि पनि ल्याइयो
मैले
चोर
चोरचार कम्पनी।
देखाउने हो कि
ल गाइस, हाम्री मैयाको घर आउनु भयो। अब चाहिँ हामी लाग्नु पर्यो। के हो यो? ए यो के हो? यो फुल हो र? यो के हो?
धनियाँ
यो त गाइस आयो घर। अब घरमा पसियो। फुल चोरेर ल्याएको फुल यति भएछ।
भोलिको 3 दिन लेट भन्दैछु 2 घन्टे जस्तो।
ल त गाइस, अब घर आइयो। अब सुत्न लागेको, बिस्तार सिस्तार अघि नै रेडी गरेर गइसकेको थियो।
मैले
अब सुत्न लागेको।
Hi guys.
ल त आजलाई यति नै, फेरि भेट्नुपर्छ नेक्स्ट ब्लगमा।
नानी stand त।
Good night, bye guys.
छैन।
Hi guys.